गुड मर्निङ, नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। र आजको न्यू डे न्यू ब्लगको सुरुवात चाहिँ घरदेखि नै भइरहेको छ। पछाडि देख्न सक्नुहुन्छ सुरक्षासँग फोटो खिच्ने रिस्ता ठकुरी।
आफू नपाएर, आफूले नपाएर यस्तो जेलस जेलस।
यिनले मलाई नबोलाएर यस्तो दिमाग खराब गरिने यार, सेट झ्याउ हो। आया त्यही हो साथीहरू, By.
Bye bye.
म चाहिँ गएँ, मेरो हेलमेट तलै छ, मेरो हेलमेट बाइकको चाबी पनि तलै छ कि। अनि त्यसो अलिअलि थुतुनोमा हेर्न पर्यो, ए यस्तै हो जति हेऱ्यो नि। बाई बाई बन्धन। त्यही हो साथीहरू, म चाहिँ अब गएँ तल गएर एकछिन बाइक साइक स्टार्ट गर्छु अनि त्यस पछाडि दरबाङ जाँदैछु म। बुझ्नु भएन कुरो। ल गएँ है, बाई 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 सागर।
यो होइन यस्तो।
ए ल ल बाई सागर। ल साथीहरू फाइनल्ली हिँड्ने होइन घरदेखि चाहिँ। यो चाहिँ क्याम्पस चोक हो। मेरो डेस्टिनेसन आजको भनेको दरबाङमा छ कि। अब हेर्दै जाऊँ बाटो कस्तो छ, पानी परेको कि रातभरि। अब ऱ्याङकोट नै भेटाएन क्या मैले, अस्ति पानीले ढुट्टो पिटेको थियो मलाई। अब आज ऱ्याङकोट हालौँ भनेको ऱ्याङकोटै भेटेन त, अनि कहाँ राखेको छु भनेको क्या। यो बा दिमाग फेरि यस्तो छ नि मेरो। यहाँ हाम्रो फेज भाइजानको चस्मा लगाएर आएको छु कि साथीहरू मैले चाहिँ होइन। कमेडी पनि देखियो होला, अब जेसुकै होस्, अब ऐना पनि खै मिलाएको पनि रहन्छ यार साथीहरू। को आइरहेछ पछाडिबाट कसरी हेर्ने हो। बजार एरियामा चाहिँ अलिकति सेफ तरिकाले चढाउनु पर्छ कि साथीहरू। अब चल्दै ल साथीहरू, यो चाहिँ माथि जाने बाटो हो। यहाँबाट माथि अर्जुन्गे अनि के भन्छ पाखापानीतिर यो माथिको बाटो जान्छ कि, म चाहिँ यहाँ तलको बाटो जाँदैछु। त्यही हो साथीहरू, मैले चाहिँ यहाँ विशालको सामान बोकेर आएको छु। विशाल चाहिँ आउनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन क्या। फेरि फोन ल्याउँछु भन्छु, फोन ल्याउँछु भन्छु, जहिले पनि के हुन्छ साथीहरू भने जस्तो नलगेर जाऊँ। म चाहिँ अलिकति बिरामी छु कि साथीहरू, अनि बिरामी छैन जस्तो गरेर हिँडिन मन लाग्छ कि बाहिर फेरि मलाई एकदम चिलमा हिँडिन मन लाग्छ। त्यही हो साथीहरू, कोठामा भयो भने चाहिँ अलिकति यस्तो हुन्छ क्या, सोच्छु कि मैले धेरै सोच्छु नि त, अनि त्यो भएको भएर अलिकति गाह्रो भयो जस्तो फिल भयो मलाई। अनि बाहिर निस्क्यो भने त फेरि मान्छेहरूको अगाडि देखाएर के नै हुन्छ र होइन। त्यो भएको कारणले गर्दा मान्छेको अगाडि मैले चाहिँ ऊ देखाउन्न भन्छु कि, दुःख देखाउँदिनँ भन्छु कि। जति दुःख छ आफैलाई छ होइन, कसैले गरेर केही हुनेवाला होइन। सबै सहनुपर्ने आफैले हो, भोग्नुपर्ने आफैले हो, गर्नुपर्ने आफैले हो होइन। त्यो कारणले गर्दाखेरि हो साथीहरू, त्यही हो साथीहरू। अब म चाहिँ डाइरेक्ट जान्छु होइन, दरबाङ गए पछाडि भेटौँला। अब बाटोमा कुनै चिजहरू देखाउनै परेछ भने देखाउँला गरे, होइन भने सरर जाम कि क्या हो साथीहरू। तरिकाले नै हिँड्दिनँ क्या साथीहरू होइन, किनकि आफ्नो कन्फिडेन्ट अनुसार हिँड्नुपर्छ। म चाहिँ बिस्तारै मेरो लेभलद्वारा जान्छु कि। त्यतिको त राम्रो हो नि। आमामामा, हामी स्कुल जाने बाटो यही हो साथीहरू। हामी स्कुल जाने बेलामा नि हामीले घरदेखि नै धुर्सुल बोकेर हिँड्थ्यौँ के। किन थाहा छ हजुरहरूलाई? किनकि बाटो एकदमै धुलो हुन्थ्यो यहाँ, अनि यो धुलोको बाटो हिँड्दै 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 जानु पऱ्यो नि त। अनि यो बाटो हिँड्दै गइसके पछाडि फेरि स्कुल पुग्ने बेलामा त बिजोग हुन्छ, अनि त्यो बिजोगलाई फेरि सहन सकिन्न के। अनि त्यो कारणले गर्दाखेरि पनि मैले त्यो धुलोले पुरै धुलो, त्यो धुर्सुलले चाहिँ आफ्नो जुत्ताहरू मोजाहरूमा लगाएको धुलो सबै पुछ्नको निम्ति चाहिँ मैले उ गर्थेँ कि धुर्सुल बोकेर जान्थेँ। अनि सबै धुर्सुलले पुछेर बल्ल मैले फेरि बजार प्रस्थान हुन्थ्यो क्या साथीहरू, बुझ्नु भएन। साथीहरू हेर्नु न भ्यू कस्तो मजाको देखिरहेको होइन। आज के साथीहरू है, मेरो एउटा पाइन्ट हराएछ कि। आया त्यो पाइन्ट हरायो भनेर म दुखी छैन कि, तर लयो चाहिँ कसले त्यो चाहिँ कुरो बुझ्नु छ क्या मलाई, बुझ्नु भएन। भन्ने चाहिँ मैले सुनेको थिएँ होइन, तर गाडीहरू चाहिँ पास भइरहेको छ क्या साथीहरू, बुझ्नु भएन कुरो। यस्तो छ कि पहिरो यहाँ माथिबाट जहिले पनि पहिरो झर्छ कि साथीहरू, बुझ्नु भएन कुरो। यस्तो छ यो बाटो, यो पारीको बाटो यसरी यसरी पुल जोडेको छ कि अब त्यहाँ पनि एउटा पुल जोडिदियो भने त आनन्दै हुन्थ्यो नि त साथीहरू, होइन र? ल यस्तो गरेर आउँछ कि यो गाडीहरू चाहिँ, हेर्नु न यति सानो छ बाटो पनि होइन। त्यो गाडी पनि आइरहेछ, त्यो गाडीलाई लाउरतिर के लाग्यो रे? चस्मा साटौँ त। ए सुन न, विशालले के होला फोनै उठाउनु भएन। त्यही भाइको कहाँ राखिदिन्छौ भन है। ऊ छ फ्रिज? ल त्यो सामान मैले कहाँ राखिदिने होला भनेर पिर परिरहेको थियो क्या साथीहरू। दिइहालेँ नि त, त्यो दिएपछि आनन्दै भएन त। यहाँको बाटो चाहिँ कहिले बन्छ क्या साथीहरू, होइन र? के के हो कुरो? सेट, यस्तो छ त बाटो अनि कुरो। ए हिरा झनी उतै हो र? अगमनी आउनु भएन अनि हिरा झनी उतै रहेछ। यस्तो पानी पऱ्यो कि मेरो लुक चाहिँ यस्तो छ कि साथीहरू होइन, यहाँ अगाडि फेरि माइक जस्तो गरेर तेर्सेर बसेको। अनि म चाहिँ दरबाङ गएर नि आइसकेँ, आएँ म यहाँ कहाँ थाहा छ, ठ्याक्क यो सिङ्गाको यतापट्टि हो कि ठुलो खोलाको यता, सिङ्गाको यता। अनि मेरो बाइक चाहिँ यहाँ छ कि। अनि म पानी परेको साथीहरू, त्यही भएर मोबाइल चाहिँ राख्न पर्ने भयो। पानी आयो अनि त्यही भएर फेरि म यहाँ घर थियो नि त, अनि माइत के, अनि यहाँ छिरेँ। अनि त्यस पछाडि यहाँ देख्नु भएन, यहाँ हरियो मकै रहेछ। अब बसिन्जेल के गर्ने त नि होइन। अनि त्यस पछाडि यो हरियो मकै खोल्चाउँछु म, अनि खोल्चाएर गएर यसलाई पोलेर खाने हो साथीहरू, बुझ्नु भएन। अनि यहाँ मोबाइल चाहिँ हाम्रो प्रिन्सले समातिरहेछ। अनि मैले यहाँ मकै खोल्चाउँदैछु। अब कसलाई के थाहा थियो क्या, एकछिनको समयमा के हुन्छ भनेर कसलाई के थाहा थियो साथीहरूलाई भन्नु त। म अब सररै घर जान्छु भन्ने मेरो उद्देश्य थियो, तर पानी आयो। अनि पानी आए पछाडि फेरि घर हिँड्ने बाटैमा होइन। अनि त्यस पछाडि के लोतारेर के लानु र होइन, के लतार्नु छ र होइन। त्यही भएर म चाहिँ घर आएको। अनि यो चाहिँ लास्ट मकै हो अरे, त्यही भएर अनि म नि खाइदिउँ न त भनेर खोल्चाउनु लाग्यो। यति कलिलो छ साथीहरू, खाने भए सम्पर्क गरौँ भनौँ भने यति हो, मैला पुग्दैन। त्यही हो साथीहरू, अब हामीले चाहिँ यो मकैलाई पोल्छौँ, त्यस पछाडि खान्छौँ, खाएको देखाउँछौँ, खाना दिन नसके पनि खाएको देखाउँछौँ होला नि। अनि भोलि चाहिँ खेत रोपाइ छ कि साथीहरू, अनि त्यो रोपाइमा नि म आउनेवाला छु, बुझ्नु भएन। तर रोप्ने त त्यस्तै हो क्या, रोप्न त आउन ढङ्ग छैन। उही थुतुनो हो क्या मेरो थुतुनो, बुझ्नु भएन कुरो। म बोलेको सुनेर प्रिन्स त मुसु मुसु हाँसिन्छ। अब देखाउन मिल्ने यस्तरी फर्काएर देखाइदिन्थ्यो, मोबाइल उहिले समातिन्छ फेरि। यी हेर्नु यहाँ मकै, यहाँ देखाइदियो बाबु कति छ मकै। त्यस्तो हो क्या साथीहरू, बुझ्नु भएन। ओए पानी मऱ्यो यार।
मुख हेर्नु न एकचोटि।
त्यतै अलिअलि चाटेको भए म जान्थेँ त्यो महेन्द्रनगर तल लाइन किन भयो? मोबाइलमा चार्ज गरेर मैले
एकछिन न।
मोबाइलबाट।
ओ प्रिन्सा, प्रिन्सा, ओ प्रिन्सा, कति छुटेको होला
खिचिस फोटो बहिनीको खिचिस फोटो खिच्न आउनु।
फोटो खिच्न आउँछ आयो ओइ।
तिमी, कति छुटेको होला?
बहिनीको फोटो खिच्नु त।
ल नि,
यहाँ भिडियो बनाइदिने हो त।
ल नि। अघि प्रिन्सले देखाएको मकै यसरी पोलियो, पोलिदिनु भयो भाउजूले। अनि यो मकै अब म कसरी चिथरेर खान्छु। यो मकै पानी आएको किन साथीहरू थाहा, यस्तै गरेर मकै चिथरेर खाली गर भनेर बुझ्नु होला।
मलाई मकै खै अहिले फेरि बिहान।
छ र? छ र त्यहाँ? ए भर्खरै बसेको। ल साथीहरू म चाहिँ फर्किनु है, घर चाहिँ यता हो, बाइक नि फर्काइहालेँ।
खान मलाई ल्याइदिएको कस्तो? फेरि मेरो चस्मा कस्तो छ? ठिक छ? तेरो नि त। ल ल्याइदिइहालिस्। बाई। तातो रहेछ क्या साथीहरू, कसरी खाने होला? ल्याइदिइहाल्यो फेरि होइन, माया गरेर ल्याइदिएको खानु परेन। ओए खानु मिल्दैन त। टेस्टी होला नि। ओए कहाँ पुग्ने, मोबाइलमा फुकिरहेको साथीहरू मैले देख्नु भएन। ओए ला सेट। कसरी चपाएका भन्छन् मलाई सबैजनाले। मैले मेरो चपाइ फेरि त्यस्तै छ क्या साथीहरू, बुझ्नु भएन।
ल आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। सागरलाई देखाउँदै देखाउँदै।